बिना कुनै योजना हिँड्नु कतै एक्लै एक्लै । भेटिनु कोही अजनवी बिना कुनै परिचय आत्मीय लाग्नु र केही पल साथै हिँड्नु सँगै थकाइ मेट्नु समानान्तर बसाइहरूमा । कुराहरु मिठो हुनु अगाडिको चिया भन्दा आएपछि आफ्नो जिन्दगीको स्टेशनमा उत्रिएर जानु हितैषी भएर । छुट्दा छुट्दै आँखाहरुमा एक मृगतृष्णा सजाउनु कतै फेरि भेटिने छ कि भनेर । यद्यपि सत्य थाहा छ जो छोडेर टाढा जान्छन् फर्केर फेरि आउँदै आउँदैनन् जिन्दगीमा किनभने समयसँगै जिन्दगीको पनि रफ्तार तेज भएर आउँछ ।